गोपीसँग भगवानको भेट भयो। द्रौपदीलाई कृष्ण पत्नीद्वारा बिहेको सम्पूर्ण वृत्तान्तहरू बताउनु भयो। त्यसै गरेर अर्जुनले सुभद्राको हरण गर्नुभएको, कृष्णले राजा जनकलाई भेट्नुभएको सम्बन्धीको गाथा पनि यहाँ व्याख्या गर्नुभयो। त्यसै गरेर वेदद्वारा भगवानको स्तुति, जय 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 हजा मजित दोषकृत भनेर सगृभीत गुण भनेर यसरी व्याख्या गर्दै जानु। वेदका मन्त्रहरूले भगवानको व्याख्या, वेदका मन्त्रहरूद्वारा वेद पुरुष बनेर भगवानको व्याख्या गर्नुभयो, सम्मान गर्नुभयो। शम्भुको सङ्कटमोचनको व्याख्या, कृष्ण लीलाहरूको वर्णन सम्बन्धीको गाथा व्याख्या गर्नुभयो। लौ त महाराज, अब हजुरलाई के सुन्ने इच्छा छ भनेको खण्डमा, एक दिनको खण्डमा के गर्नुभएछ त भन्दा पिण्डारक क्षेत्रमा बसिरहनु भएको थियो ऋषिहरू, द्वारिकाको पिण्डारक क्षेत्रमा। यदुवंशीका बालकहरूले के गर्नुभयो त भन्दा नजिकै बसेर ऋषिहरूको अपमान गर्न थाल्नुभयो। अर्थात् केही गरौँ न, यिनी ऋषि के रहेछन् कसो रहेछन् भनेर परीक्षा गर्न थाल्नुभयो है। यदुकुलवासीहरूले यताउता खोज्दै जानुभयो, के गर्ने कसो गर्ने होला भनेर साम्ब नाम गरेको पुरुषलाई स्त्री जस्तो बनाएर दारी फाल बाबु, दारी फाल्यो, गोरो गोरो छस् छ, लिपस्टिक लाएर, गाजल लगाएर, पेटमा कसौडी राखेर, पेट अलि ठुलो बनाएर सिरानी राखेर, चिटिक्क बनाएर, ओहो ऋषि भन्दा हजुर अब यसले छोरो पाउँछ कि छोरी पाउँछ भनिदिनु पर्यो। ऋषि हेर्नुहोस् त, यो त साह्रै भयो, आज कि भोलि व्यथा लाग्छ भनेर जिस्काउँदै गएछन् ऋषिलाई। ए हामीलाई जिस्काउने भनेर ऋषिले यसो दिव्य दृष्टिले हेर्दै हुनुहुन्थ्यो। यिनीहरूले छल गरे, ऋषिहरूको अपमान गरे, ऋषिहरूको तान्त्रिक विद्या सम्बन्धी यिनीहरूले द्वेष भाव राखे। तसर्थ यिनीहरूलाई राम्रो हुने छैन बाबु, यसले न छोरो पाउला न छोरी पाउला, यसको गर्भबाट मुसल पैदा हुनेछ, त्यो मुसल पैदा भएको कारणले त्यसले यदुकुलवासीहरू सबैको परास्त गर्नेछ भनिदिनु भयो। यदुकुलवासीलाई परास्त गर्नेछ भने बमोजिम हेर्दै जाँदा त्यसबाट एउटा बञ्चरो जस्तो मुसल, लौ के गर्ने कसो गर्ने होला भन्ने भयो। साह्रै आपत आइलाग्यो, साह्रै आपत आइलाग्यो। आपत आइलागिसके पछाडि हेर्दै जाने बेला त्यो मुसल अब यसले हामी सबैलाई बर्बाद पार्छ भनेर बालकहरूले गएर नदीको किनारमा गएर त्यसलाई घोट्न थाले। बिस्तारै बिस्तारै घोट्दै गए। जोरदार तालीले सम्मान गरौँ। आजका प्रमुख अतिथिज्यू पाल्दै हुनुहुन्छ घोराही उपमहानगरपालिका वार्ड नम्बर 15 शम्भु टोल निवासी स्वर्गीय बुवा पदम बहादुर खत्री तथा स्वर्गीय आमा पदमा खत्रीका सुपुत्र पूज्य श्री टेक बहादुर खत्री तथा बुहारी मुगा खत्री र उहाँका छोराहरू नारायण प्रसाद खत्री, विष्णु प्रसाद खत्री। भगवान कस्तो भगवानकै नाम रहेछ त नि उहाँहरूको, ल हेर्नुहोस् त, सन्तानको नि भगवानको नाम भए भगवान धन्य। बुहारी मुगा खत्री, त्यसै गरेर उहाँका नारायण प्रसाद खत्री, विष्णु प्रसाद खत्री, मेघबहादुर खत्री, जगन्नाथ खत्री, धर्मबहादुर खत्री, बुहारीहरू पम्फा खत्री, भीमा खत्री, पदमा खत्री, महेश्वरी खत्री, सङ्गीता खत्रीबाट यस विद्यालयको महायज्ञमा विद्यालयको सर्वाङ्गीण विकास सहयोगार्थ आर्थिक, भौतिक, त्यसै गरेर शैक्षिक विकास होस् भन्ने उद्देश्यको साथ 2,25,555 जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्।
जय हो जय हो
यसरी दानवीर दाताहरू आउनुभएको छ, उहाँलाई धेरै धेरै सम्मान अर्पण गर्न चाहन्छौँ। 2,25,555 प्रदान गर्नुभएको छ। आजको विशिष्ट एवं प्रमुख अतिथिको आसनमा ग्रहण गरिदिनको लागि श्री टेकबहादुर खत्रीज्यू र उहाँका पारिवारिक पदाधिकारीज्यूहरूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जय बोलो साम्ब सदाशिव भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री कृष्ण गोविन्दम हरि मुरारे, हे नाथ नारायण वासुदेव हो।
जय जय हो जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
श्री कृष्ण।
घोराही उपमहानगरपालिका वडा नम्बर 15 भानु टोल निवासी स्वर्गीय बुबा पदम बहादुर खत्री तथा स्वर्गीय आमा पद्मा खत्रीका
भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
खत्री तथा बुहारी मुगा खत्री र उहाँका छोराहरू नारायण प्रसाद खत्री, विष्णु प्रसाद खत्री, मेघबहादुर खत्री, जगन्नाथ खत्री, धरमबहादुर खत्री, बुहारीहरू पम्फा खत्री, भीमा खत्री, पद्मा खत्री, महेश्वरी खत्री, सङ्गीता खत्रीबाट यस विद्यालयलाई यो महायज्ञमा 2,25,555 रुपियाँ प्रदान गरी सर्वोत्कृष्ट दानदाता बन्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद गर्दै सम्पूर्णलाई यहाँ टेकबहादुर खत्रीज्यूलाई प्रमुख अतिथि र अन्य छोरा बुहारी श्रीमतीहरूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हरे जय राधे। ढोका खोल राम, ढोका खोल राम, हे भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। जय राम ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। हरे ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम। जय हो। जय राम ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय घनश्याम, मुकुन्द केशव दर्शन पाऊ, मुकुन्द केशव दर्शन पाऊ। जय राधे,
जय बोलो श्याम सुन्दर भगवानको, भक्त वत्सल भगवानको।
जय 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 जय।
हाम्रो उद्घोषक पूज्य गुरु कमल नेपाल शास्त्री गुरु कता हुनुहुन्छ, कृपया पाल्नुहोला। हो, अरू कोहीसँग हो?
थोरै समय म यहाँहरूको समयलाई यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो दानवीर दाताहरूको हिजो बोलाइएको नाम केही छुटेको थियो, मैले अलिकति फटाफट भनिदिन्छु। भूपली चौधरी ढोणेनीबाट 11,111, यदि नजिक हुनुहुन्छ भने आइदिनु होला, हामीलाई यो प्रमाणपत्र वितरणको लागि सहयोग गरिदिनु होला। त्यसै गरी विष्णुराज श्रेष्ठ, निरा श्रेष्ठ सरस्वती टोल बाट रु 10,505 प्रदान गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद। प्रमाणपत्रको लागि अगाडि आइदिनु होला। त्यसै गरी सृजनशील टोल घोराई 14बाट सुशीला गौतम जसले 10,105 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नजिकमा हुनुहुन्छ भने अगाडि आइदिनु होला। आवाज प्रष्ट बुझेको छैन भने राम्ररी सुनिदिनु होला। त्यसै गरी नमुना टोल विकास संस्थाबाट ढोडिनीबाट 5,115 रुपियाँ प्रदान गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै यहाँ संस्थाका अध्यक्ष अथवा सचिवज्यू अथवा अन्य पदाधिकारी जोसुकै पनि आइदिन सक्नुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रो सर, उहाँलाई धेरै धेरै धन्यवाद। ल दिइहाल्छ उहाँ वितरण गर्न चट्टै। त्यसै गरी मावि सौडियारबाट हाम्रा हिजो आउनुभएको थियो, उहाँहरूले यस विद्यालयको यस कार्यका लागि तपाईँहरूलाई हामी पनि सहयोग गर्छौँ, हामी पनि विद्यालय त विद्यालय नै हो भनेर रु 15,155 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। नजिकमा कोही हुनुहुन्छ आफन्तजन होइदिनुहुन्छ भने यो प्रमाणपत्र बुझिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गिठेपानी टोल विकास संस्था घोराई 18बाट 5,005 रुपियाँ प्रदान गर्नुभएकोमा गिठेपानी टोल विकास संस्थाका सदस्य अध्यक्षज्यू, सचिवज्यू अथवा जोसुकै हुनुहुन्छ पदाधिकारी अगाडि आइदिनु होला र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुष्पाञ्जली टोल विकास संस्था घोराई 18बाट हाम्रो यस विद्यालयलाई 5,155 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद सहित आउँदै हुनुहुन्छ पुष्पाञ्जली टोल विकास संस्थाका व्यक्तित्व, आदरणीय व्यक्तित्व हरिप्रसाद पाण्डे हो, ए जलुकी हो,